साथीहरु नमस्कार, टिभी जब्स अपडेट युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। नेपाल आर्मीले देशैभरिबाट 4000 को संख्यामा सैन्य पदमा नयाँ विज्ञापन आज खुलाएको छ र आज तपाईहरुलाई यो विज्ञापनको बारेमा सम्पूर्ण जानकारी बताउन गइरहेको छु। कुन कुन ठाउँबाट, कुन कुन भर्ना केन्द्रबाट तपाईहरुका लागि विज्ञापन खुलेको छ, कति संख्यामा विज्ञापन खुलाएको छ ती भर्ना केन्द्रहरूले भन्ने बारेमा आजको भिडियोमा बताउनेछु। र तपाईले यसमा एप्लाई गर्नका लागि के गर्नुपर्छ, कुन ठाउँमा जानुपर्ने हुन्छ, तपाईले कसरी एप्लाई गर्ने भन्ने कुराको सबै जानकारी आजको भिडियोमा तपाईले पाउन सक्नुहुनेछ। तपाई पनि नेपाल आर्मी बन्न चाहनुहुन्छ अथवा सैन्य पदमा तपाई जागिर खान चाहनुहुन्छ भने तपाईहरुका लागि निकै नै महत्त्वपूर्ण भिडियो रहेको छ। भिडियो पुरा हेर्नुहोला र हेरिसकेपछि तपाईलाई कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन पनि नबिर्सनुहोला। र अहिलेसम्म तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र साथै छेउमा रहेको बेल आइकन दबाउन पनि नबिर्सनुहोला। र अब सुरु गरौँ साथीहरू आजको भिडियो। तपाईहरु स्क्रिनमा देखिराख्नु भएको छ नेपाली सेना श्री भर्ना छनौट निर्देशनालय कार्यरत विभाग जङ्गी अड्डा सैन्य पदको दरखास्त आह्वान भनेर तपाईहरुको लागि प्रथम पटक प्रकाशित मिति चाहिँ 2079 सालको 5 महिना 24 गते अर्थात् भदौको 24 गते सैन्य पदमा नयाँ विज्ञापन खुलेको छ। र यसमा भनिएको छ नेपाली सेनाको स्वीकृत दरबन्दीभित्र रिक्त रहेका सैन्य पद खुल्ला तथा समावेशी प्रतिस्पर्धाबाट पदपूर्ति गर्न योग्यता पुगेका इच्छुक नेपाली नागरिक स्वयं उपस्थित भई तोकिएको भर्ना केन्द्रमा रु 10 को टिकट टाँसी दरखास्त पेश गर्न आह्वान गरिन्छ भनेर तपाईहरुका लागि यो भनिएको छ। तपाई अब यसमा एप्लाई गर्न चाहनुहुन्छ भने तपाई कुन केन्द्रबाट एप्लाई गर्न चाहनुहुन्छ त्यो भर्ना केन्द्रमा तपाई स्वयं उपस्थित भएर त्यो तपाईको जुन दरखास्त फर्म हुन्छ त्यसमा 10 रुपियाँको टिकट पनि टाँसेर तपाईले आफ्नो सबै डकुमेन्ट्सहरू राखेर त्यहाँ चाहिँ एप्लाई गर्नुपर्ने हुन्छ, एप्लाई गर्न सक्नुहुन्छ। र विज्ञापन नम्बर भनेको 079 80 81 रहेको छ भने पद चाहिँ सैन्य पद रहेको छ। र अब तपाईहरुका लागि कुन कुन केन्द्रहरूले अथवा कुन कुन भर्ना छनौट केन्द्रहरूले कति कति सङ्ख्या माग गरेका छन्, कुन कुन ठाउँबाट विज्ञापन खुलेको छ भन्ने बारेमा तपाईहरुका लागि विस्तृत जानकारी बताउन गइरहेको छु। तपाई हेर्न सक्नुहुन्छ भर्ना केन्द्र भनेको सबैभन्दा पहिला, त्यसपछि भर्ना केन्द्रमा श्री पुरानो गोरखगढ नारायण हिटीले चाहिँ 17 जना चाहिँ सैनिक तालिम वा कर्तव्य पालनाको सिलसिलामा शारीरिक रूपमा अशक्त अथवा मृत्यु भएका नेपाली सैनिकका सन्ततिका लागि भनेर 17 जना खुलाएको छ। र त्यसै गरी खुलातर्फ चाहिँ 183 जना छ, हेर्न सक्नुहुन्छ। श्री पुरानो गोरखगढ नारायणहिटीले 183 जनाको लागि यो खुलामा विज्ञापन खुलाएको छ र जम्मा जम्मी 350 जना खुलाएको छ। यो पुरानो गोरखगढले हेर्न सक्नुहुन्छ 350 जनाको लागि खुलेको छ। अब महिलामा 30 जना, आदिवासी जनजाति 48, 42 जना मधेसी दलित 23 जना र पछि 7 जना गरी जम्मा जम्मी 350 जना रहेको छ। र तपाईँ सम्पर्क गर्न चाहनुहुन्छ भने यहाँ फोन नम्बर पनि दिएको छ, हेर्न सक्नुहुन्छ। यी फोन नम्बरहरूमा तपाईँले यहाँ फोन गरेर पनि कुनै कुरा बुझ्न चाहनुहुन्छ भने बुझ्न सक्नुहुन्छ। त्यसै गरी अर्को चाहिँ श्री इन्द्रबक्स गण सूर्यविनायक ब्यारेक भक्तपुरले पनि विज्ञापन खुलाएको छ। यसमा 5 जना अमर अशक्त प्रहरीको सन्ततिका लागि रहेको छ, 5 जना विज्ञापन। त्यसै गरी 52 जना खुलाएको छ भने त्यसै गरी 9 जना महिला, 14 आदिवासी, 12 जना मधेसी, त्यसै गरी 6 जना दलित र 2 जना पिछे गरी जम्मा जम्मी 100 जना विज्ञापन खुलाएको छ। इन्द्रबक्स गण सूर्यविनायकले चाहिँ भक्तपुरले चाहिँ 100 जनाको लागि विज्ञापन खुलाएको छ। त्यसै अर्को चाहिँ श्री नयाँ श्रीनाथ गण चारआली ब्यारेक झापाले पनि विज्ञापन खुलाएको छ। 5 जना चाहिँ अमर अशक्त प्रहरीको सन्ततिका लागि रहेको छ। त्यस्तै 52 जना खुल्ला रहेको छ। यो सबै कुरा सेम रहेको छ, हेर्न सक्नुहुन्छ। यसमा चाहिँ 100 जना यसमा पनि विज्ञापन खुलेको छ। त्यसै गरी श्री भीमकाली गुल्म तोक्मे ब्यारेक ताप्लेजुङले पनि नयाँ विज्ञापन यसमा खुलाएको छ, जसमा चाहिँ 3 जना चाहिँ अमर अशक्त प्रहरीको सन्ततिका लागि रहेको छ भने 26 जना खुल्ला, 4 जना महिला, 7 जना आदिवासी जनजाति, त्यसै गरी 6 जना मधेसी, 3 जना दलित, 1 जना विशेष गरी जम्मा जम्मी 50 जनाको लागि यो खुलाएको छ। त्यस्तै श्री कृष्णदल गण इटहरी ब्यारेक सुनसरीले पनि 12 जनाको लागि अमर अशक्त प्रहरीको सन्ततिका लागि खुलाएको छ। त्यसै गरी 131 जना खुला गरी जम्मा जम्मी 250 जनाको लागि यो विज्ञापन खुलाएको छ। तपाईँ हेर्न सक्नुहुन्छ यसमा चाहिँ। त्यसै गरी अर्को चाहिँ श्री भीमदल गण सल्लेरी ब्यारेक धनकुटाले पनि विज्ञापन खुलाएको छ, जसमा 26 जना खुला रहेको छ भने जम्मा जम्मी हेर्न सक्नुहुन्छ महिलामा 7 जना, 4 जना, त्यसै गरी आदिवासी जनजातिमा 7 जना, यसरी गरेर जम्मा जम्मी 50 जनाको लागि यो विज्ञापन खुलेको छ। त्यस्तै 7 नम्बरमा श्री 27 बाहिनी अड्डा चोहर्ना ब्यारेक सिराहाले पनि यो विज्ञापन खुलाएको छ, जसमा चाहिँ 7 जना चाहिँ अमर अशक्त प्रहरीको सन्ततिका लागि र त्यसै गरी 79 जना चाहिँ खुलामा, 13 जना महिला, 20 जना आदिवासी जनजाति, यसरी गरेर तपाईहरुको लागि 150 जनाको लागि यो विज्ञापन खुलेको छ। श्री नम्बर 27 बाहिनी अड्डाले चाहिँ यसरी खुलाएको छ, हेर्न सक्नुहुन्छ। त्यसपछि अर्को चाहिँ रहेको छ श्री अरिदमन गण ओखलडुङ्गा ब्यारेक ओखलडुङ्गाले 26 जना खुला रहेको छ भने 50 जना जम्मा जम्मी तपाईहरुको लागि यसरी खुलाएको छ। यो हेर्नुहोला कुन कुन मधेसीमा कति छ, महिलामा कति छ, जनजाति, यसमा दलितमा सबै कुरा यसमा दिएको छ, तपाईँ हेर्नुहोला। त्यसपछि अर्को रहेको छ 9 नम्बरमा श्री भैरवी दलगण 5 कुमारी ब्यारेक सर्लाहीले पनि यसमा खुलाएको छ। 52 जना खुलामा रहेको छ, 5 जना अमरसक्त प्रहरीको सन्ततिका लागि, 9 जना महिला, 14 जना आदिवासी जनजाति, त्यसगरी 12 जना दलित, यसरी तपाईहरुले हेर्न सक्नुहुन्छ। जम्मा जम्मी 100 जनाको लागि यो विज्ञापन खुलेको छ। त्यस्तै श्री वरदबहादुर गण सु गुल्म माझीटार सिन्धुलीले, त्यसैगरी नयाँ ग्रह गण रामेछाप र त्यसैगरी श्रीजङ गण श्रीपुर ब्यारेक वीरगञ्ज पर्साले पनि नयाँ विज्ञापन खुलाएको छ। यी तिनै पदहरूमा सेम रहेको छ, हेर्न सक्नुहुन्छ। यी तिनै ठाउँबाट सेम सङ्ख्यामा 5 जना अमरसक्त प्रहरी, 52 जना सबै ठाउँबाट खुल्ला, 9 जना सबै ठाउँबाट महिला रहेको छ। यसरी प्रत्येक ठाउँबाट यी तिनवटै केन्द्रबाट 100-100 जना माग गरिएको छ, हेर्न सक्नुहुन्छ। त्यसैगरी 13 नम्बरमा श्री कालीबहादुर गण भरतपुर ब्यारेक चितवनले पनि विज्ञापन खुलाएको छ, जसमा 7 जना अमरसक्त प्रहरी, 79 जना खुल्ला, 13 जना महिला, 20 जना आदिवासी जनजाति गरेर जम्मा जम्मी 150 जना माग गरेको छ। त्यस्तै अर्को चाहिँ श्री शिवदल गण गजुरी ब्यारेक धादिङले पनि नयाँ विज्ञापन खुलाएको छ, जसमा चाहिँ 5 जना अमरसक्त प्रहरीको सन्ततिका लागि, त्यसै गरी 52 जना खुल्ला, 9 जना महिला, 14 जना आदिवासी जनजाति, 12 जना दलित गरेर जम्मा जम्मी 100 जनाको लागि तपाईहरुको लागि नयाँ विज्ञापन खुलेको छ। त्यसै गरी 15 नम्बरमा श्री विष्णुदल गण ब्राबल ब्यारेक धुन्चे रसुवाले पनि विज्ञापन खुलाएको छ, जसमा 3 जना अमरसक्त प्रहरीको सन्ततिका लागि 26 जना खुल्लामा रहेको छ, 4 जना महिला, 7 जना आदिवासी जनजाति, 6 जना तपाईहरुको लागि मधेसी रहेको छ। यसरी जम्मा जम्मी 50 जनाको लागि विज्ञापन खुलेको छ। त्यस्तै श्री चण्डीप्रसाद गण उदयपुर ब्यारेक लमजुङले पनि विज्ञापन खुलाएको छ, जसमा 5 जना अमरसक्त प्रहरीको सन्ततिका लागि भने 52 जना खुल्ला रहेको छ। त्यस्तै 100 जना चाहिँ जम्मा जम्मीमा टोटलमा खुलेको छ यो ब्यारेकबाट। तपाईँले हेर्नुहोला यो सबै कुराहरू। त्यसपछि श्री भगवती दल गण फुलबारी ब्यारेक पोखराले पनि 17 जना अमरसक्त प्रहरीको सन्ततिका लागि खुलाएको छ भने 183 जना खुला छ र जम्मा जम्मी 350 जनाको लागि यो नयाँ विज्ञापन यसमा खुलेको छ। त्यस्तै अर्को चाहिँ श्री नम्बर 22 बाहिनी अड्डा योगीकोट ब्यारेक बुटवलले 15 जना अमरसक्त प्रहरीको सन्ततिका लागि 157 जना खुलामा र जम्मा जम्मी 300 जनाको लागि यो विज्ञापन खुलाएको छ, हेर्न सक्नुहुन्छ। त्यस्तै अर्को चाहिँ श्री गोरखदल गण रामग्राम ब्यारेक परासीले 3 जनाको लागि अमरसक्त प्रहरीको सन्ततिका लागि 26 जना खुल्ला र जम्मा जम्मी 50 जनाको लागि यो यसरी विज्ञापन खुलेको छ। त्यस्तै श्री सङ्ग्राम शार्दुल गुल्म धागीथुम ब्यारेक तमघास गुल्मीले पनि यसमा खुलाएको छ, जसमा 26 जना खुल्ला रहेको छ भने जम्मा जम्मी 50 जनाको लागि यो विज्ञापन खुलेको छ, हेर्न सक्नुहुन्छ। त्यसै गरी अर्को रहेको छ श्री मेहरगण सेराडिल ब्यारेक बागलुङले 52 जना खुल्ला गरी जम्मा जम्मी 100 जनाको लागि माग गरेको छ, जसमा महिलामा 9 जना, आदिवासी जनजातिमा 14 जना, मधेसी 12 जना, यसरी तपाईहरुको लागि खुलाएको छ। त्यस्तै 22 नम्बरमा तपाईहरु सक्नुहुन्छ श्री नम्बर 19 बाहिनी अड्डा तुलसीपुर ब्यारेक दाङले 78 जना खुल्ला रहेको छ भने जम्मा जम्मी 150 जनाको लागि यो विज्ञापन तपाईहरुको लागि खुलाएको छ। त्यस्तै श्री नम्बर 4 बाहिनी अड्डा इमामनगर ब्यारेक नेपालगञ्जले पनि 131 जना खुला विज्ञापन खुलाएको छ, जसमा महिला 22 जना, त्यसै गरी आदिवासी जनजाति 34 जना, मधेसी 30, दलित 16, पछि 5 जम्मा जम्मी 250 जना रहेको छ नेपालगञ्जबाट। त्यस्तै श्री पश्चिम कमान्ड हेडक्वार्टर निमारे ब्यारेक सुर्खेतले पनि यो खुलाएको छ, जसमा चाहिँ सुर्खेतबाट हेर्न सक्नुहुन्छ 18 जना चाहिँ अमरसक्त प्रहरीको सन्ततिका लागि खुलेको छ। त्यसै गरी 183 जना चाहिँ खुलामा, 30 जना महिला, जनजातिमा 48 जना, मधेसी 42, दलित 22 जना, पछि 7 जना गरी जम्मा जम्मी 350 जनाको यो कोटामा विज्ञापन खुलेको छ सुर्खेतबाट। त्यसै गरी श्री नम्बर 24 बाहिनी अड्डा देवलडाँडा ब्यारेक जुम्लाबाट भनेको चाहिँ 5 जना तपाईहरुको लागि अमरसक्त प्रहरीको सन्ततिका लागि खुलेको छ भने 52 जना खुलामा विज्ञापन खुलेको छ। जम्मा जम्मी 100 जना जुम्ला केन्द्रबाट पनि, जुम्ला ब्यारेकबाट पनि यो विज्ञापन भएको छ। त्यस्तै श्री देवीदलगण तेघरी ब्यारेक कैलालीबाट 13 जना अमरसक्त प्रहरी, 130 जना खुलाबाट र जम्मा जम्मी 250 जना यो कैलालीको ब्यारेकबाट तपाईहरुको लागि खुलेको छ। त्यस्तै अर्को छ श्री भैरव प्रसाद गण सिलगढी ब्यारेक डोटीबाट तपाईहरुको लागि 5 जना अमरसक्त प्रहरीको सन्ततिका लागि 52 जना खुल्लामा, 9 जना महिला, 14 जना आदिवासी जनजाति, 12 जना मधेसी, 6 जना दलित र 2 जना तपाईहरुको लागि पछि कोटामा गरी जम्मा जम्मी 100 जनाको लागि यो डोटीको जुन श्री भैरव प्रसाद गण छ यो ब्यारेकबाट पनि खुलेको छ 100 जना। त्यसै गरी अन्तिममा हेर्न सक्नुहुन्छ 28 नम्बरमा श्री गुरु गोरख गुल्म खलङ्गा ब्यारेक दार्चुलाबाट तपाईहरुको लागि जम्मा जम्मी 2 जना अमरसक्त प्रहरीको सन्ततिका लागि खुलेको छ भने 26 जना चाहिँ खुलाबाट, 5 जना महिला, 7 जना आदिवासी जनजाति, त्यसै गरी 6 जना मधेसी, 3 जना दलित र 1 जना पछि गरी जम्मा जम्मी 50 जनाको लागि यो दार्चुलाको ब्यारेकबाट पनि तपाईलाई खुलेको छ। यसरी टोटलमा हेर्ने हो भने हेर्न सक्नुहुन्छ जम्मा जम्मी तपाईहरुको लागि अमर सत्व प्रहरीको सन्ततिका लागि देशैभरिबाट 200 जनाको लागि खुलेको छ। त्यसैगरी देशैभरिबाट खुलाबाट तपाईहरुको लागि 2088 जना विज्ञापन भएको छ। महिला कोटामा 350 जना, त्यसैगरी आदिवासी जनजाति कोटामा 550, मधेसी कोटामा 480, दलित कोटामा 252 र त्यस्तै पिछडिएको क्षेत्रबाट तपाईहरुका लागि 80 जनाको लागि देशैभरिबाट विज्ञापन भएको छ भने जम्मा जम्मी 4000 जनाको लागि निकै नै ठूलो सङ्ख्यामा, निकै नै धेरै सङ्ख्यामा यो विज्ञापन भएको छ। 4000 कोटा तपाईहरुका लागि खुलेको छ नेपाली सेनाको सैन्य पदमा। यो एकदमै राम्रो तपाईहरुका लागि अवसर रहेको छ। तपाईँ नेपाली सेनाको सैन्य पदमा जागिर खान चाहनुहुन्छ भने यसमा फर्म तपाईले अवश्य पनि भर्नुहोला। र यति कुरा तपाईले अब हेरिसकेपछि यसको बारेमा अन्य जानकारीहरू के के रहेको छ भन्ने बारेमा तपाईहरुका लागि म बताउन गइरहेको छु। सबै कुरा बताउनेछु, भिडियो तपाईँ पुरा हेर्नुहोला। दरखास्त फारम पेश गर्ने मिति र स्थान भन्न भनेको छ। तपाईले अब यसमा फर्म चाहिँ कहिले भर्न सक्नुहुन्छ र कुन ठाउँमा भर्न सक्नुहुन्छ भन्ने बारेमा बताउन गइरहेको छु। हेर्न सक्नुहुन्छ, मिति 2079 5/24 गतेदेखि 6 महिना 23 गतेसम्म र दोब्बर दस्तुर बुझाइ तपाईले 6 महिना 24 गतेदेखि चाहिँ 6 महिना 30 गतेसम्म कार्यालय समयभित्र दर्ता गर्न सकिनेछ भनेर भनेको छ। तपाईले आजको मिति अर्थात् भदौको 24 गतेबाट असोजको 23 गतेसम्म यसमा चाहिँ सिङ्गल दस्तुरमा फर्म भर्न सक्नुहुन्छ भने डबल दस्तुर अथवा तपाईले दोब्बर पैसा तिरेर चाहिँ असोजको 24 गतेदेखि असोजको 30 गतेसम्म चाहिँ यसमा तपाईले फर्म भर्न पाउनुहुन्छ। तपाईले कुन ब्यारेकबाट फर्म भर्न चाहनुहुन्छ त्यही कार्यालयमा गएर तपाईले फर्म भर्नुपर्ने हुन्छ। हेर्न सक्नुहुन्छ। र दरखास्त फारम वितरण गर्ने र पेश गर्ने स्थान भनेको चाहिँ सम्बन्धित भर्ना केन्द्रहरूबाट नै दरखास्त फारम वितरण गरिनेछ र उल्लेखित स्थानमा नै पेश गर्नुपर्नेछ भनेर भनेको छ। तपाईँ कुन ब्यारेकबाट फर्म भर्न चाहनुहुन्छ त्यही ब्यारेकमा तपाईँ जानुभयो भने त्यहाँ चाहिँ तपाईँले एउटा फर्म पाउनुहुन्छ। त्यो फर्म तपाईँले भरेर त्यही ठाउँमा नै तपाईँले त्यो फर्म बुझाउनु पर्ने हुन्छ, निश्चित रकम तिरेर भनेर भनेको छ। र दरखास्त दस्तुर भनेको तपाईँले यसमा फर्म भर्नका लागि लाग्ने रकम भनेको तपाईँले 150 रुपियाँ दरखास्त फारम बुझाउँदा तपाईँको दस्तुर लाग्छ, 150 रुपियाँ लाग्छ। र खुलाबाट तपाईँ भर्नुहुन्छ भने 150 लाग्यो र त्योभन्दा बढी विज्ञापनमा तपाईँ समावेशी कोटामा एप्लाई गर्न चाहनुहुन्छ भने 150को 20% दरले तपाईँलाई प्रत्येक उसमा चाहिँ लाग्छ, तपाईँले प्रत्येक समावेशी कोटामा लाग्नेछ, 30 रुपियाँ बढी लाग्नेछ। जस्तो तपाईँ महिला कोटामा भर्नुहुन्छ भने 150 प्लस 30 रुपियाँ जोडेर तपाईँले तिर्नुपर्ने हुन्छ। फेरि तपाईँ आदिवासी जनजातिमा भर्नुहुन्छ भने प्लस 30 गर्नुपर्ने हुन्छ। यसरी तपाईँले यो पैसा बुझाउनु पर्ने हुन्छ। र केन्द्रहरूले तोकेको ब्याङ्क खाता नम्बर, कार्यालय कोड र राजस्व शीर्षक नम्बर परीक्षा शुल्कमा खातामा जम्मा गर्नुभई सोको सकल भौचर तथा प्रतिलिपि प्रति एक एक दरखास्त फारम साथ उक्त भर्ना केन्द्रमा पेश गर्नुपर्नेछ भनेर भनेको छ। तपाईँले अब यसमा पैसा तिर्नको लागि निश्चित ब्याङ्कहरू तोकिएको हुन्छ र त्यो ब्याङ्कमा गएर तपाईँले त्यहाँ चाहिँ तोकिएको खाता नम्बरमा तपाईँले पैसा बुझाउनु पर्ने हुन्छ। त्यो पैसा बुझाइसकेपछि तपाईँले त्यो जुन भाउचर तपाईँले ब्याङ्कले दिन्छ त्यो ब्याङ्कले दिएको भाउचर पनि तपाईँले फर्म भर्दाखेरि आफ्नो फर्ममा सँगसँगै तपाईँले डकुमेन्टको साथमा त्यो भाउचरको ओरिजिनल कपी पनि तपाईँले त्यहाँ चाहिँ राख्नुपर्ने हुन्छ भनेको छ। अब सैन्य पदमा तपाईँले एप्लाई गर्नका लागि आवश्यक पर्ने योग्यता भनेको तपाईँले 8 पास गरेको हुनुपर्छ, 8 कक्षा तपाईँ उत्तीर्ण गरेको हुनुपर्छ। कक्षा 9 र 10 उत्तीर्ण हुनेहरूले पनि कक्षा 8 उत्तीर्णको शैक्षिक योग्यताको प्रमाणपत्र अनिवार्य रूपमा बुझाउनु पर्नेछ र 8 उत्तीर्णको प्रमाणपत्रमा न्यूनतम 2 जीपी अनिवार्य हुनुपर्ने र कुनै पनि विषयमा डी प्लसभन्दा कम हुन नहुने भनेर भनेको छ। तपाईँ कम्तीमा पनि 8 पास भएको हुनुपर्छ। यदि तपाईँले 9 र 10 पास हुनुहुन्छ अथवा एसएलसी पास हुनुहुन्छ भने म एसएलसीको मात्रै डकुमेन्ट राख्छु भन्नुहुन्छ भने त्यो पाउनुहुन्न। तपाईँले 8 पासको पनि डकुमेन्ट्स यसमा राख्नुपर्ने हुन्छ र त्यो 8 पासको जुन डकुमेन्ट्स हुन्छ तपाईँको मार्कसिट, त्यो मार्कसिटमा तपाईँले न्यूनतम 2 जिपिए ल्याएको हुनुपर्छ र प्रत्येक विषयमा डी प्लसभन्दा तपाईँले मिनिमम डी प्लस ग्रेड ल्याएको हुनुपर्छ 8 क्लासको मार्कसिटमा। र एसएलसी, एससी वा सोभन्दा माथिको शैक्षिक योग्यताको प्रमाणपत्र पेश गर्नेले चाहिँ तपाईँले प्रमाणपत्रहरूमध्ये माथिल्लो शैक्षिक योग्यताको प्रमाणपत्रमा न्यूनतम 2 जिपी अनिवार्य हुनुपर्ने र कुनै पनि विषयमा डी प्लसभन्दा कम हुन नहुने भनेर भनेको छ। र साथै यस बमोजिम प्रमाणपत्र पेश गर्ने उम्मेद्वारले एसएलसी, एससी सहित हासिल गरेको सबै शैक्षिक योग्यताको प्रमाणपत्र प्रतिलिपि बुझाउनु पर्नेछ भनेर भनेको छ। तपाईँले अब एसएलसी पास गर्नुभएको छ अथवा प्लस 2 ब्याचलर पास गर्नुभएको छ, म माथिको डकुमेन्ट राख्छु भन्न चाहनुहुन्छ भने तपाईँले जुन लेभलको यसमा डकुमेन्ट राख्नुहुन्छ त्यसमा तपाईँले 2 जिपी ल्याएर पास भएको हुनुपर्छ र हरेक विषयमा डी प्लसभन्दा तपाईँले बढी ग्रेड ल्याएर पास भएको हुनुपर्छ र तपाईँको सबै डकुमेन्ट्सहरू डकुमेन्टको फोटोकपी पनि त्यहाँ बुझाउनु पर्ने हुन्छ भनेर भनेको छ। यो तपाईँले हेर्नुहोला। त्यसपछि शारीरिक योग्यता भनेर भनेको छ। अब तपाईँको हाइट वेट के कति चाहिन्छ भन्ने बारेमा बताउन गइरहेको छु। पुरुष हुनुहुन्छ भने उचाइ तपाईँको 5 फिट 3 इन्च आवश्यक पर्छ, 5 फिट 3 इन्च चाहियो र महिलाको लागि 5 फिट तपाईँको उचाइ हुनुपर्ने हुन्छ। र छाती चाहिँ पुरुषका लागि नफुलाउँदा 32 इन्च हुनुपर्ने हुन्छ भने तपाईँको फुलाउँदा चाहिँ 34 इन्चसम्म तपाईँको छाती हुनुपर्छ पुरुषका लागि र महिलाका लागि यो छाती चाहिँ मेजरमेन्ट हुँदैन। त्यसपछि ओजन भनेको पुरुषका लागि 50 केजी तपाईँको वेट हुनुपर्ने हुन्छ, महिलाका लागि 40 केजी तपाईँको वेट हुनुपर्ने हुन्छ। यो चाहिँ तपाईँले यसरी थाहा पाउनुहोला। र तपाईँको आँखा यदि कमजोर छ भने आँखाको पावर चाहिँ +2 र -2 भन्दा बढी कमजोर नभएको तपाईँ हुनुपर्छ। चस्मा प्रयोग गर्नुहुन्छ भने चाहिँ तपाईँको आँखाको पावर +2 र -2 भन्दा बढी कमजोर यदि छ भने चाहिँ तपाईँले यसमा एप्लाई गर्न पाउनुहुन्न। यो लेभलसम्म तपाईँको छ भने चाहिँ एप्लाई गर्न पाउनुहुन्छ। र अन्य योग्यतामा भनेको छ यी सबै कुरा तपाईँले हेर्नुहोला, यो चाहिँ यहाँ लेखिएको छ। र सैन्य पदका उम्मेदवारको हकमा अविवाहित हुनुपर्ने बहालवाला सैनिक व्यक्ति बाहेक भनेर भनेको छ। यदि तपाईँ सैन्य पदमा एप्लाई गर्न चाहनुहुन्छ भने तपाईँ चाहिँ विवाह गरेको हुनुहुँदैन, तपाईँ अविवाहित हुनुपर्ने हुन्छ। तपाईँले फर्म भर्दाखेरि अविवाहित भनेर, यदि तपाईँ विवाह गर्नुभएको छ भने पनि अविवाहित भनेर लेख्नुहोला। यो तपाईँले विवाह गर्नुभएको छ भने त्यहाँ चाहिँ अब यहाँ चाहिँ विवाह नगरेको हुनुपर्ने भनेर भनेको छ, त्यो भएको कारणले। र उमेरको हद भनेको तपाईँ 18 वर्ष पुरा भएर 22 वर्ष तपाईँ ननागेको हुनुपर्छ। असोजको 23 गतेसम्म तपाईँ 18 वर्ष कम्प्लिट भइसकेको र 22 वर्ष पुरा नभएको अथवा यो ननागेको हुनुपर्छ। र बहालवाला उम्मेदवारको हकमा चाहिँ 26 वर्ष तपाईँ ननागेको हुनुपर्छ। जस्तो कि नेपाली सेनाकै अन्य पदमा काम गर्नुभएको छ, त्यहाँ चाहिँ कर्मचारी हुनुहुन्छ भने तपाईँहरूको 26 वर्ष ननागेको हुनुपर्छ। र नेपाली सेनाको बहालवाला उम्मेदवारका लागि चाहिँ तपाईँ अब यसमा एप्लाई गर्न चाहनुहुन्छ, नेपाली सेनामा पहिले तपाईँ कर्मचारी हुनुहुन्छ कुनै पोस्टमा भने तपाईँ असोज 23 गतेभित्र तपाईँको सेवा अवधि 1 वर्ष पुरा भएको हुनुपर्छ। तपाईँले 1 वर्ष त्यहाँ जोइन गरेको कम्प्लिट भएको छ, असोज 23 गतेसम्म पुग्छ भने चाहिँ तपाईँले यसमा फर्म भर्न पाउनुहुन्छ सैन्य पदको लागि। र युनिट पति सम्बन्धित पतिको सिफारिस तपाईँले अनिवार्य रूपमा पेश गर्नुपर्ने हुन्छ। त्यसै गरी दरखास्तको साथमा पेश गर्नुपर्ने आवश्यक कागजातहरू भनेर भनेको हेर्न सक्नुहुन्छ। तपाईँले यसमा अब आफूले स्वयंले प्रमाणित गरेर एक एक प्रति सबै तपाईँको डकुमेन्टको फोटोकपीहरू फाइलमा राख्नुपर्नेछ भनेर भनेको छ। तपाईँले फोटोकपी गरिसकेपछि आफ्नो डकुमेन्टको पछाडिपट्टि सक्कल बमोजिम नक्कल ठिक छ भनेर त्यहाँ चाहिँ साइन गरेर एउटा दरखास्त फारममा तपाईँले राखेर त्यसमा एप्लाई गर्नुपर्ने हुन्छ। र किरमिट र दोहोरो लेखिएको प्रमाणपत्र मान्य हुने छैन भनेर भनेको छ। र दरखास्त दिन आउँदा पेश गर्ने कागजातको सक्कल प्रति अनिवार्य रूपमा ल्याउनु होला भनेर भनेको छ। तपाईँले एप्लाई गर्न जाँदाखेरि फोटोकपीसहित तपाईँले आफ्नो ओरिजिनल डकुमेन्ट पनि सबै डकुमेन्ट लिएर जानुहोला। र चाहिने डकुमेन्ट भनेको तपाईँले नेपाली नागरिकताको प्रमाणपत्र, तपाईँको आफ्नो नागरिकताको फोटोकपी राख्नुपर्ने हुन्छ। त्यसपछि सबै शैक्षिक तहहरूको योग्यताको प्रमाणपत्रको लब्धाङ्क पत्र, चारित्रिक पत्र र ओरिजिनल प्रोभिजनल प्रमाणपत्र सबै भनेर भनेको छ। तपाईँले अब यसमा कुन लेभलसम्मको आफ्नो शैक्षिक योग्यता राख्न चाहनुहुन्छ त्यो राख्नुहोला। र तपाईँको आफ्नो जुन ट्रान्सक्रिप्ट हुन्छ, मार्कसिट, त्यसै गरी तपाईँको क्यारेक्टर सर्टिफिकेट र तपाईँको ओरिजिनल प्रोभिजनल सर्टिफिकेट पनि त्यहाँ चाहिँ लिएर जानुपर्ने हुन्छ, त्यहाँ बुझाउनु पर्ने हुन्छ भनेर भनेको छ। तपाईँले 8 पासको मात्रै पनि राख्न सक्नुहुन्छ अथवा अन्य कुनै तहको पनि राख्न चाहनुहुन्छ भने राख्न सक्नुहुन्छ। र नेपालभन्दा बाहिरको विश्वविद्यालयबाट पढ्नुभएको छ भने तपाईँले समकक्षता गरेको हुनुपर्छ, त्यो चाहिँ तपाईँले पेश गर्नुपर्ने हुन्छ। र शैक्षिक योग्यता बाहेक तपाईँसँग अन्य कुनै अतिरिक्त क्रियाकलापहरूको डकुमेन्टहरू छ, तपाईँ कुनै गेम खेल्न सक्नुहुन्छ, गेम खेलेको तपाईँको प्रमाणपत्रहरू छ, अन्य कुनै छ भने चाहिँ तपाईँले त्यसमा पेश गर्नुहोला। त्यसले चाहिँ तपाईँलाई पछि फाइदा गर्छ जागिर खाइसकेपछि। र सैनिक तालिममा कर्तव्य पालनाको सिलसिलामा शारीरिक रूपमा अशक्त मृत्यु भएका नेपाली सैनिकको सन्ततिको हकमा चाहिँ तपाईँले अब त्यहाँ चाहिँ नाता परिणतिको डकुमेन्ट, सहाराको जरुरतको नामावलीको लागतमा तपाईँको नाम समावेश भएको प्रमाणपत्र पेश गर्नुपर्ने छ। त्यसै गरी निवृत्ति भरण पाएको त्यो पेन्सन पट्टाको फोटोकपी, त्यसै गरी वीरगति अथवा अशक्त भनी भनिएको उल्लेख भएको बेहोराको प्रमाणपत्र सबै प्रति एक एक प्रति राखेर सबै कुरा तपाईँले त्यहाँ चाहिँ पेश गर्नुपर्ने हुन्छ। त्यसपछि फोटोग्राफ भनेको छ, तपाईँले अब यसमा फोटो जुन हुन्छ तपाईँको त्यो भनेको हालसालै खिचेको पासपोर्ट साइजको पुरै मुखाकृति, दुवै कान समेत प्रष्ट देखिने एकै किसिमको पुरुषको हकमा चाहिँ दाह्री र कपाल काटेको 3वटा फोटो भनेर भनेको छ। तपाईँले चाहिँ पुरुष हुनुहुन्छ भने चाहिँ दाह्री र कपाल काटेको फोटो तपाईँले 3वटा पासपोर्ट साइजको एउटै प्रकारको तपाईँको फोटो राख्नुपर्ने हुन्छ पासपोर्ट साइजको, र 2x2 साइजको एउटा फोटो तपाईँले दरखास्तको साथमा पेश गर्नुपर्ने हुन्छ। 4वटा फोटो तपाईँको आवश्यक पर्छ, 3वटा पासपोर्ट साइजको र एउटा भनेको 2x2 साइजको फोटो तपाईँले त्यहाँ चाहिँ राख्नुपर्ने हुन्छ। त्यसपछि सम्पर्क मिति स्थान भनेको चाहिँ तपाईँको कार्तिकको 13 बजे भनेको छ। यो चाहिँ तपाईँको कार्तिकको 15 गते 1 बजे तपाईँले जुन ठाउँबाट फर्म भर्नुहुन्छ त्यही ठाउँमा तपाईँले यो चाहिँ सम्पर्क गर्नुपर्ने हुन्छ। र सम्पर्क गरिसकेपछि तपाईँले त्यहाँ थाहा पाउनुहुन्छ तपाईँको कहिले फिजिकल हुन्छ, कहिले लिखित हुन्छ, सबै कुरा त्यहाँबाट तपाईँले थाहा पाउनुहुनेछ। त्यसै गरी छनौट प्रक्रियामा तपाईँको सबैभन्दा पहिला बियरिङ टेस्ट हुन्छ। बियरिङ टेस्ट भइसकेपछि तपाईँको प्री मेडिकल हुन्छ यो चाहिँ। त्यसपछि प्री मेडिकल भइसकेपछि तपाईँको फिजिकल टेस्ट जुन तपाईँको दौडहरू हुन्छ, सिटअप पुसअप सबै कुरा हुन्छ। र त्यसपछि लिखित परीक्षा हुन्छ। लिखित परीक्षामा तपाईँ पास हुनुभयो भने विस्तृत स्वास्थ्य परीक्षण हुन्छ र त्यसपछि अन्तर्वार्ता हुनेछ र त्योभन्दा पछि तपाईँले यसमा नियुक्ति पाउनुहुनेछ। र साथै भर्ना छनौट प्रक्रियामा बेरिङ अन्तर्गत हेर्ने शारीरिक बनावटको संशोधित व्यवस्था 2079 को वेबसाइटमा राखिएको छ भनेर भनेको छ। त्यो तपाईँले वेबसाइटबाट गएर पनि हेर्न सक्नुहुन्छ। र परीक्षा सञ्चालन चाहिँ तपाईँले जुन केन्द्रबाट एप्लाई गर्नुहुन्छ त्यही केन्द्रले चाहिँ तपाईँको परीक्षा सञ्चालन गर्नेछ। र तलब भत्ता, राशन र अन्य सुविधा भनेको नेपाली सेनामा नियम र व्यवस्था अनुसार हुनेछ। यो सबै कुरा तपाईँले नियम अनुसार पाउनुहुन्छ। र अन्य शर्तहरू भनेको छ, अन्य शर्तहरूमा तपाईँ अब यो सबै कुरा हेर्न सक्नुहुन्छ, यहाँ दिएको छ। र साथै भर्ना छनौट परीक्षाको विस्तृत विवरण नेपाली सेनाको आधिकारिक वेबसाइट www.nepalarmy.mil.np मा जोइन the आर्मीभित्र रिक्वायरमेन्ट र एन्ड सेलेक्सनमा समेत राखिएको हुँदा उक्त विवरण अनिवार्य अध्ययन गर्नुहुन सूचित गरिन्छ भनेर यसरी तपाईँहरूको लागि यो भनेको छ। र अब यसमा तपाईँले पैसा कहाँ बुझाउने भन्ने तपाईँको कन्फ्युजन छ भने तपाईँले यहाँ माथि हेर्न सक्नुहुन्छ, यहाँ फोन नम्बर दिएको छ तपाईँहरूको लागि। यो फोन नम्बरमा तपाईँले फोन गरेर पनि त्यो चाहिँ बुझ्न सक्नुहुन्छ। यहाँ तपाईँलाई यो विज्ञापनमा तोकेको छैन ब्याङ्क अकाउन्ट नम्बर, अथवा तपाईँ त्यहाँ कार्यालयमै जानुभयो भने त्यो कार्यालयमै बुझाउने पनि सिस्टम बनाएको हुन्छ कुनै कुनै कार्यालयमा, त्यहाँ चाहिँ तपाईँले गएर बुझ्न सक्नुहुन्छ, अथवा यहाँ दिएको फोन नम्बरमा तपाईँले फोन गरेर पनि यसको बारेमा बुझ्नुहोला भन्दै आजको लागि नेपाली सेनाले खुलाएको यो विज्ञापनको बारेमा सम्पूर्ण जानकारी तपाईँले पाइ नै सक्नुभएको छ। तपाईँका लागि यो भिडियो कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। र अहिलेसम्म तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजको लागि यो भिडियो यति नै गर्न चाहन्छु। धन्यवाद, नमस्कार।